आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र अर्थात् नेसनल आइडेन्टिटी कार्ड आफ्नै मोबाइलबाट कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरुलाई याद पनि होला, केही समय अगाडि चाहिँ सरकारले पठाएको टोली हाम्रो गाउँ गाउँमा अथवा टोल टोलमा आएको थियो र उनीहरूले हाम्रो फोटो खिचेर लगेको थियो, साथै आँखाको स्क्यान र फिङ्गर स्क्यान पनि गरेर लगेको थियो र तपाईहरुलाई भनेको थियो केही समय पछाडि तपाईहरुको घर घरमा राष्ट्रिय परिचय पत्र आउँछ भनेको थियो, तर अझै पनि आएको छैन। साथै र तपाईहरुलाई कहिलेकाहीँ चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यक पर्यो र तपाईले जिल्ला प्रशासन कार्यालयमा गएर फोटो खिचाउनु भएको छ, तर पनि यी दुईटा मेथड मध्ये कुनै पनि एउटा मेथड अपनाउनु भएको छ र पनि तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड पाउनु भएको छैन भने आज म तपाईलाई सिकाउन गइरहेको छु आफ्नै मोबाइलबाट 2 मिनटमै कसरी राष्ट्रिय परिचय पत्र निकाल्ने भन्ने विषयमा, जसको लागि मैले तपाईहरुलाई मोबाइलको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। आउनु सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्। मैले क्रोम ब्राउजर खोलेको छु। अब सर्च बारमा तपाईले फाइन्ड नेसनल कार्ड भनेर सर्च गर्नुहोस्। यहाँनिर फर्स्टमा एउटा लिङ्क देखाउँछ, यसमा क्लिक गर्नुहोस्, find your national ID number भन्ने अप्सनमा। अब तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोस् र डेस्कटप साइट इनेबल गर्नुहोस्। कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने केही पनि गर्नु पर्दैन। यो खालको ड्यासबोर्ड देख्न सक्नुहुनेछ र तपाईलाई म थोरै जुम गरेर देखाउँछु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ फुल नेम नेपाली र अर्को फुल नेम भनेर छ। यहाँनिर अर लेखेको छ, तपाईले नेपाली नाम अथवा अङ्ग्रेजी नाम कुनै पनि दिन सक्नुहुनेछ। म चाहिँ अङ्ग्रेजीबाट दिन्छु, मेरो नाम दिएँ मैले। आफ्नो फुल नेम लेख्नुहोला अनि तलतिर डेट अफ बर्थ लेख्नुहोला अनि तलतिर सिटिजनसिप इस्यु डेट भनेको त नागरिकता बनाएको मिति लेख्नुहोस् र तलतिर क्याप्चर छ त्यो हान्नुहोस्। यहाँनिर मैले नाम, जन्ममिति, नागरिकता जारी मिति र क्याप्चर कोड सबै राखिसकेको छु। तपाईहरुले पनि यसरी नै नागरिकतामा जे छ त्यही राख्नुहोला र सर्च गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ मेरो नेसनल आइडेन्टिटी कार्ड अथवा राष्ट्रिय परिचय पत्र देखाइसकेको छ। यहाँनिर मेरो राष्ट्रिय परिचय पत्र नम्बर, नाम, ठेगाना सम्पूर्ण कुरा देखाएको छ। यसलाई तपाईले अब स्क्रिनसट गर्न सक्नुहुनेछ। यसरी स्क्रिनसट गरेको आइडेन्टिटी कार्डलाई चाहिँ तपाईले चाहिएको ठाउँमा प्रिन्ट गरेर दिन सक्नुहुनेछ। तपाईको आइडेन्टिटी कार्ड उताबाट प्रिन्ट भएर सरकारले त कहिले पठाउँछ त्यो पर्खिरहनु पर्दैन। यसरी तपाईले आफ्नो मोबाइलबाट पनि निकाल्न सक्नुहुनेछ। तपाईहरुलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।